18 दिनपछि कल डिटेल निकाल्यो। 18 दिनपछि कल डिटेल निकाल्दाखेरि यहाँ एउटा यहाँ मिलन चोकमा एउटा बेलचोकमा सिम भेट्यो दुइटा।
चितवनमा।
यही यहाँ ऊ काठमाडौँ बस्ती, त्यो हराएपछि चाहिँ सिम डिटेल यहाँ भेट्यो।
काठमाडौँबाट यता भेट्यो कि उनी काठमाडौँ बस्थेन? अँ अँ।
त्यसपछि अनि यहाँ आएर चौकीमा गएँ। अनि चौकीमा त्यो ग्रिल काम गर्नेहरूले भेटाएर रहेछ, उनीहरूलाई ल्याएर त सोधपुछ गऱ्यो त्यति। अनि त्यसपछि अनि मान्छे नै अनि छैन।
जस्तो त्यो नम्बर चाहिँ गिरीको काम गर्नेहरूले युज गरेर रहेछ, अनि उनीहरूले के भनेछन्?
भेटे रहेछ उनीहरूले। उनीहरूले चाहिँ होइन हामीले भेटाएको भनेर भन्छ। विवाह भन्दाखेरि पनि हामीले शङ्का गरे केटासँग फोन गर्दा गर्दा छैन भन्छ होइन। अनि अब ऊ मङ्सिरमा हराएको मान्छे ऊ फागुनमा फेरि बाहिर गयो त्यो केटा पनि। अनि बाहिर गइसकेपछि उसले हामीसँग सम्पर्क पनि छैन। हामीले फोन गर्दा गर्दा हामीलाई उल्टै थर्काउने उल्टै गाली गर्ने गर्छ।
गाउँको मान्छेको भेट भएको भन्थ्यो
कहाँ?
काठमाडौँमा भेट भएको अरे।
ए, काठमाडौँमा भेट भएको अरे?
अनि उहाँ तिमी त तपाईँ त सर्लाही होइन भन्दा हो भनेको अरे। मलाई चिन्छ भन्यो अरे त्यो साथीले, त्यो भेटेको मान्छेले। अँ ए चिन्छ नि भन्यो। अनि बोल्दा नबोली या भाग्यो अरे।
दर्शकवृन्द, आजभन्दा 4 वर्ष पहिला छोरी एकाएक घरबाट हिँडिन्, कहाँ गइन् अत्तोपत्तो छैन। उहाँकै आमा यति बेला मसँग चाहिँ छोरीको खोजीको लागि आउनुभएको छ। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँबाट।
के नाम हजुरको?
मेरो उसहरू चाहिँ महालक्ष्मी भट्ट हो नागरिकताको चाहिँ, बोलाउने चाहिँ लक्ष्मी भट्ट हुनुहुन्छ।
हजुर आमा, अनि सुरुमै तपाईँ रुन लाउनु भयो त, के भएको हो त्यो खासमा?
खासमा भन्दाखेरि म मासतिर गएर आउँछु भनेर गएको, ऊ आउँदै आएन। दिनभरि खोज्दा खोज्दा पनि भेटिएन।
छोरीको नाम के हो?
निता भट्ट।
निता।
अनि त्यति बेला 22 वर्षको थियो कि त्यस्तो 21 वर्ष थियो कि 4 वर्ष छैन, पढ्दै गरेको हो, +2 पढ्दै थियो।
कति वर्षको छोरी? बिहे भएको थिएन? कतिमा पढ्ने?
अनि त्यसपछि अनि हामीले खोज्यौँ, खोज्दा पनि कहीँ केही पत्ता लगाउन सकेनौँ। गएर उसमा हनुमान ढोकामा कल डिटेल हाल्दाखेरि 18 दिनपछि कल डिटेल निकाल्यो। 18 दिनपछि कल डिटेल निकाल्दाखेरि यहाँ एउटा यहाँ मिलन चोकमा एउटा बेलचोकमा सिम भेट्यो दुइटा।
चितवनमा।
यही यहाँ ऊ काठमाडौँ बस्ती, त्यो हराएपछि चाहिँ सिम डिटेल यहाँ भेट्यो।
काठमाडौँबाट यता भेट्यो कि उनी काठमाडौँ बस्थेन?
त्यसपछि अनि यहाँ आएर चौकीमा गएँ। अनि चौकीमा त्यो ग्रिल काम गर्नेहरूले भेटाएर रहेछ, उनीहरूलाई ल्याएर त सोधपुछ गऱ्यो त्यति। अनि त्यसपछि अनि मान्छे नै अनि छैन।
जस्तो त्यो नम्बर चाहिँ गिरीको काम गर्नेहरूले युज गरेर रहेछ, अनि उनीहरूले के भनेछन्?
भेटे रहेछ उनीहरूले। उनीहरूले चाहिँ होइन हामीले भेटाएको भनेर भन्छ।
ए, मोबाइल भेटाएको अरे?
सिम चाहिँ भेटाएको, मोबाइल होइन। अनि त्यहाँ आएर त्यति गऱ्यो। त्यसपछि गर्ने जति गरिसकेर केही नसकेर यहाँ एउटा मिलन चोकमा एउटा बेलचोकमा दुइटै यहीँ भेट्टायो चितवनमा।
कहाँ भेटाएको अरे सिम चाहिँ? दुईवटा सिम भेटाएको, दुइटै युज उनीहरूले गरेछन् सिम चाहिँ?
एउटा चाहिँ भेट्यो, उनीहरूले चलाएको चाहिँ भेट्यो, मिलन चोकको चाहिँ भेटेन, बेलचोकको चाहिँ भेटेर त्यो उसले ग्रिल काम गर्ने चलाएर रहेछ, अर्को चाहिँ भेटेन। लोकेसन चाहिँ दुइटैको त्यहीँ देखायो।
त्यही देखायो। छोरी चाहिँ +2 पढ्ने भनेपछि न विवाह पो गरेको गइन् कि दिदी?
विवाह भन्दाखेरि पनि हामीले शङ्का गरे केटासँग फोन गर्दा गर्दा छैन भन्छ होइन। अनि अब ऊ मङ्सिरमा हराएको मान्छे ऊ फागुनमा फेरि बाहिर गयो त्यो केटा पनि। अनि बाहिर गइसकेपछि उसले हामीसँग सम्पर्क पनि छैन। हामीले फोन गर्दा गर्दा हामीलाई उल्टै थर्काउने उल्टै गाली गर्ने गर्छ। अब कि त त्यसले नि अब के गर्यो कसो गर्यो, अब उसैसँग कल डिटेल सबै उसैसँग छ, लास्टसम्म सबै हिँडेको दिनदेखिको कल डिटेल सबै त्यही केटासँग छ, उहीसँग छ।
उहीसँग छ।
अब सिम यहाँ भेटिएको छ।
पुलिसले उसलाई बोलाएर सोधेन?
पुलिसले बोलाएर सोध्ने भन्दा मलाई शुक्रबार जनकपुर जानु भनेर भनेको थियो। अनि कल डिटेल हाल्दाखेरि ठ्याक्क कल डिटेल चाहिँ यहाँ निस्क्यो कि, यहाँ निस्केपछि त्यो उताको क्यान्सल गर्यो। अनि यहाँ मलाई यहाँ भरतपुर पठाएको, भरतपुर आउँदाखेरि भेटेन,
त्यस्तो नि त्यो केटासँग यदि अन्तिम पटक कुराकानी भएको छ भने त पक्कै बोलाउनु पर्छ उसले त। पुलिसले उसलाई बोलाएर सोधेन?
बोलाएन, केही पनि गरेन पुलिसहरूले त भनिहाल्यो नि। 18 दिनपछि त कल डिटेल निकालेको उनीहरूले, कति गरेको लाचार गरिदिएर। म एउटा काहीँ गएर बोल्ने ओर्ने पनि अब त्यति भएन, अब अगाडि पछाडि कोही पनि थिएन।
तपाईँको छोरीको लभ चाहिँ थियो,
ल भन्दाखेरि फेसबुकबाट परेको, भदौदेखि परेको हो। भदौबाट नि मङ्सिरमा एकचोटि त्यसले नै के गर्यो गर्यो। अनि आजसम्म यहाँ छौँ, आजसम्म पनि छैन, कहीँ पनि भेट्दा पनि भेटिँदैन।
बच्चाहरू चाहिँ तपाईँको कतिवटा?
तिनवटा छन्,
छोरी
दुईवटा छोरी एउटा छोरा।
उनी जेठी? श्रीमान के गर्नुहुन्छ तपाईँको?
श्रीमान पुलिसमै हो,
प्रहरी हुनुहुन्छ?
बितिसक्नु भइसक्यो।
ए, तपाईँ स्टाफै परिवारबाट हुनुहुन्छ उनलाई?
त्यो बुवाले उरो नगरेको भएर मैले छोराछोरी लिएर बसेको थिएँ कि एक्लै। सबै समस्या समस्या हो कि त्यो। 5 वर्ष भइसक्यो, अहिलेसम्म बिर्सिन पनि सकिँदैन। दुःख सुख गरेर बसिरहेको थिएँ, त्यही पनि छोडेर लात हानेर हिँड्यो मलाई।
अहिले तपाईँले तपाईँको छोरीले यदि हेरिरहनु भएको छ भने तपाईँ के भन्नु चाहनुहुन्छ ल?
जहाँ छ, जुन अवस्थामा छ, जसरी बसेछ, मलाई एकपल्ट फोन गरोस्, मलाई म यसरी यहाँ बसेछु भनेर फोन गरोस्, त्यही हो।
उसको लभ परेको केटा पनि अहिले
छ सर, मैले त्यसको
मतलब त्यो परेन, उसले पनि मलाई थाहा छैन भन्छ।
थाहा छैन भन्छ। त्यसले पहिला पनि 15-16 दिन त्यसै गरी एकचोटि मात्रै होइन, यो घटना दुईचोटिको हो होइन। पहिला पनि त्यसले 15-16 दिनै त्यसरी हिँडेर आएर 15-16 दिन बसेर राखेर पुर्याएर घरमा पुर्याएर आएको। त्यो भएको एक हप्तापछि फेरि ऊ हिँड्यो कि उसमा पछि, त्यसपछि चाहिँ लापत्तै भयो।
तपाईँ भनेपछि तपाईँको छोरी पहिला पनि घरबाट चाहिँ त्यसरी 15-16 दिन हराएकी थिइन्।
त्यसरी हराएर 15-16 दिनपछि आएकी हो। त्यो उहीसँग गएर बसेको, उहीँ जनकपुरमै गएर बसेर अनि आएकी हो। पछि पनि एक हप्ता बसेर फेरि अनि एक हप्तापछि फेरि गइहालेँ। अनि त्यो हिँडेपछि चाहिँ हिँडेको हिँडे लापत्तै भयो। यहाँ छ छैन।
केटा चाहिँ जनकपुरको?
जनकपुरको
ओके, के नाम भन्नु छोरीको?
निता भट्ट।
निता। निता भट्टलाई म भन्न चाहन्छु, बहिनी तपाईँले चाहिँ यसरी हिँड्नु भएको छ भने अथवा तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने तपाईँले घरमा फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् भन्न म चाहन्छु। तपाईँको घरमा तनावको स्थिति रहेछ, पीडा रहेछ। हस् म्याडम, तपाईँ टाढाबाट आउनुभयो मलाई भेट्नको लागि। म तपाईँको छोरीको फोटो अहिले देखाइरहेको छु स्क्रिनमा है। हामी सबैलाई देख्ने भेट्नेहरूले पनि खबर गरिदिनु होला भन्न चाहन्छु। आजलाई म बिदा हुन्छु दर्शकवृन्द, नमस्कार। तपाईँ सबैको जय होस्। के नाम तपाईँको?
मेरो कान्छीमाया
तामाङ।
तामाङ। हजुर,
कहाँबाट आउनुभयो तपाईँ?
म सर्लाहीबाट।
के भयो दिदी तपाईँको समस्या के पर्यो?
समस्या के भन्नु, खै विदेश जानुभएको, विदेश गएपछि त हजुर,
श्रीमान अनि
अनि के भन्नु त,
नेपाल आउनु भएन
नेपाल आउँछु भनेको खै कति वर्ष, 6 वर्ष भइसक्यो। 6 वर्ष भएपछि त फेरि छोरालाई पनि पठाउनु रे, छोरा पनि पठायो। छोरा पठाएपछि त त्यो छोरा चाहिँ 3 वर्षसम्म बस्यो।
विदेशमा?
हजुर,
अनि
छोरा 3 वर्ष बसेर अनि त्यसको कमाइ पनि त्योसँगै छ, पैसा पनि पठाएन।
दिदी नरुनुहोस् तपाईँ, मसँग भन्नुहोस् है कुराहरू। यता हेर्नु त, श्रीमान आउनु भएन विदेशबाट, मलेसिया जानुभएको,
मर्सी
नेपाल आएर पनि घरमा नआउनु भएको कि दिदी त्यहाँबाट हराउनु भएको?
आउँछ भनेर
आउँछु आउँछु भन्नुभयो तर आउनु भएन। कति वर्ष भयो तपाईँको सम्पर्कमा नआउनु भएको? नरुन दिदी, नरुन त।
नरुनु दिदी, यता यता हेर, यता हेर्नु, यता हेर्नु त ल। 1.5 वर्ष भयो तपाईँको श्रीमान तपाईँको सम्पर्कमा नभएको।
हजुर।
तपाईँको बालबच्चा कतिवटा?
तिनवटा छ, तिनवटा,
तिनवटा छोरा, तिनवटा,
दुईवटा छोरा एउटा छोरी,
एउटा छोरी। अनि कुन चाहिँ छोरा तपाईँको विदेश गएको?
जेठा छोरा
अहिले उनी कहाँ छन्?
छ अहिले। अस्ति
ए सँगै आएछन्?
हजुर छ,
दुइटै छोरा सँगै आएछन्?
होइन एउटा मात्रै छ, एउटा त इन्डियामा
तपाईँको श्रीमान नेपालै नआउनु भएको कि के हो?
कोही गाउँको मान्छेले भेट भएको भन्थ्यो
कहाँ?
काठमाडौँमा भेट भएको अरे।
ए काठमाडौँमा भेट भएको रे?
अनि उहाँ तिमी त तपाईँ त सप्लाई होइन भन्दा हो भनेको अरे। मलाई चिन्छ भनेर त्यो साथीले त्यो भेटेको मान्छेले अँ ए चिन्छ नि भन्यो। अनि बोल्दै नबोली यहाँ भाग्यो अरे।
के नाम हो तपाईँको श्रीमानको? हजुर,
बिचबहादुर मोक्तान तामाङ तामाङ भन्दैन
बीजबहादुर मोक्तान। तपाईँलाई के लाग्छ, तपाईँको श्रीमानले अर्को बिहे गरेर बस्नु भएको छ?
त्यही जस्तो लाग्छ।
हो दिदी नरुनु, मैले तपाईँलाई सुरुमा हेर्नु त पुलिस केस गर्नुभयो भनेर सोधेँ, यताउता तपाईँलाई पीडा भयो। नरुनु दिदी नरुनु, यता यता हेर्नु त ल, यता हेर्नु त, यता हेर्नु ल। तपाईँको श्रीमानले तपाईँलाई कुट्ने पिट्ने नि गर्थ्यो पहिला?
गरेको थिएँ
अनि
पहिला त राम्रो गरेर बोलेको थियो, पछिदेखि चाहिँ आउने भन्दा 4-5 महिना पछाडि चाहिँ त्यस्तो भयो। मङ्सिरमा आउनु पर्ने भदौदेखि पढेकै छैन।
दिदी यता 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 हेर्नु मतिर। ल अब तपाईँको श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
के भन्नु, घरमा आओस् भनेर कति बाटो हेरेँ
ठिक छ,
आउँछ कि भनेर कति हेऱ्यो।
नरुनु दिदी, दिदी धेरै रुनुभयो, म यो इन्टरभ्यू सक्छु। ल बीजबहादुर मोक्तानजी, तपाईँले यदि अर्को विवाह गरेर नेपालका जुनसुकै भूगोलमा कुना काप्चामा लुकेर बस्नुभएको छ भने पनि तपाईँले सुख पाउनुहुन्न। बीजबहादुर मोक्तानजी, तपाईँ घर फर्किनुहोस्, घर आउनुहोस्, चाँडै सम्पर्कमा आउनुहोस्। यसरी श्रीमतीलाई रुवाएर बालबच्चालाई रुवाएर हुनेवाला केही छैन। तपाईँले यो बुढेसकालमा नराम्रोसँग दुःख पाउनु हुनेवाला छ कि। दुई दुईवटा छोरा भएको हेर्नु त, कमाएर तपाईँको दुईवटा छोरालाई चाहिँ पाल्ने उमेरमा तपाईँ यसरी हिँड्ने हो?
एउटा छोरी छ नि,
छोरी पनि
छ भनेको छ। अनि पढ्दै थियो, अब बाउ पनि छैन, म त पढ्दै पढ्दैन त्यस्तो भन्छ छोरी।
सम्झाउनु होला, तपाईँले सम्झाउनु, नानी पढ्नुपर्छ है, नानी पढ्नुपर्छ
पढ अब 11मा लागेर 12मा पुग्नु पर्ने, अब नपढ्ने बाउ पनि छैन भन्छ।
है, नानी पढ्नुपर्छ है, तिम्रो जिन्दगीको कुरा हो, तिम्रो बुवाको कारणले भविष्य डामाडोल पार्नु हुँदैन, पढाएर तिम्रो चाहिँ राम्रै होला, पढ्नुपर्छ। र दिदी तपाईँ अब अन्तिममा के भन्नुहुन्छ भन्दा श्रीमानलाई? तपाईँ धेरै रुनुभयो कि घर आऊ भन्नुहुन्छ? भन्नु त,
हजुर
के भन्न चाहनुहुन्छ तपाईँ श्रीमानलाई?
के भन्न चाहन्छु, अब घरमा आओस्, हामी सँगै बस्ने भन्ने चाहन्छु।
हस्, म बीजबहादुर मोक्तानजीलाई नै अनुरोध गर्छु र आजलाई यो भिडियो सक्छु। दर्शक दिदी धेरै रुनुभयो, यो रुवाई पनि तपाईँको चाहिँ एकदमै बेजोड को भयो, यो तपाईँको चाहिँ एकदमै मनै दुखाउने टाइपको भयो। आजलाई बिदा हुन्छु दर्शकवृन्द, नमस्कार, तपाईँ सबैको जय होस्।